हेलो हेलो, नमस्कार नमस्कार। मेरो फन्नी राजेश युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै आज पनि हजुरहरू सामु एउटा छोटो भिडियो लिएर आएको छु। मेरो भिडियोहरू के कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। भन्दै स्टार्ट गर्न चाहन्छु भिडियोलाई। ल साथीहरू, आज चाहिँ हामी परदेशमै भए पनि गाउँघरको याद दिलाउने खानेकुरा आज चाहिँ साथीहरूले बनाएर यहाँ रेडी बनाउँदै हुनुहुन्छ। यो विशेष गरेर यो कोदोको ढिँडो हामी परदेशीलाई चाहिँ यो चिज हुन्छ।
कोदोको
अब आफ्नै जन्मभूमि आफ्नै नेपालमा चाहिँ अब यसलाई त्यति महत्त्व दिँदैन र बाहिर आइसकेपछि चाहिँ यसको महत्त्व धेरै हुँदो रहेछ। अब यहाँ साथीहरूले चाहिँ ढिँडो, म चाहिँ अलिक मिठासे परेँ, त्यही भएर म आफैलाई चाहिँ ढिँडोको व्यस्त छैन। यता साथीहरूले मेरो लागि चाहिँ यहाँ यता खाना अनि यता यो बेग्लै सब्जी बनाइदिनु भएको छ साथीहरूले। अनि फेरि साथीहरूको लागि चाहिँ यता छ खसी। म चाहिँ राईको बच्चा परेँ, खसी चाहिँ म खाँदिनँ किनभने आफ्नो यो राईहरूको चाहिँ राईहरूको कुनै कुनैको कुलले सहँदैन, त्यही भएर म चाहिँ खसी खाँदिनँ।
हजुर।
अनि साथीहरूले चाहिँ
हालेको त्यही छ त मुनि।
अलग्गै साथीहरूले मलाई चाहिँ यहाँ कुखुराको यो जाँते भन्छ पाङ्रा
अहिले यसो फुटालेर म खाइदिन्छु।
साँच्चै हो त। कम छ कि छैन भन्नु है,
पकाइदिनु भएको छ। जे होस्, परदेशमा
ओहो, धेरै बाक्लो हुन्छ भयो।
कम छ कि छैन भन्नु है।
जता जताको जुन जुन ठाउँको साथीहरू भाइहरू
ल यो चाहिँ हाल्नु नि दाजु, यो मेरो यहाँ तासिहाल्यो।
केही हुँदैन, हाल्नु।
भेट भए पनि यसरी हामी चाहिँ मिलेर ल यसरी खाँदैछौँ। जो कोही तपाईँहरू साथीहरू सबैजना परदेशमा हुनुहुन्छ, हामी सबै परदेशी यसरी नै मिलेर खानुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
कोदोको
अब यसले छान्न पर्दैन, कटक कुरो पो हाल्नु त होला नि है।
अनि यहाँ यो अलमराईको दही पनि छ।
छानी बस्नु त अब त्यो छानेर के गर्नु होला? काँचो मासु, काँचो हड्डी।
अब यो चाहिँ ल अब यहाँ खानासाना पस्किएर चाहिँ अब खाने हो साथीहरूले।
धेरै हुन्छ। अचार चिया भयो क्या दाजु, हत्तेरी खानु।
यहाँ ए मलाई चाहिँ अर्कै खाना होइन ढिँडो मन चाहिँ पर्छ, तर कस्तो हो भने मलाई चाहिँ यो ढिँडो पकाउने
ए धेरै पो हुन्छ त मलाई। धेरै हुन्छ।
मेरो फोटो खिच्न पाए हुन्छ।
पनि यो धेरै खालको तरिका रहेछ।
म दाजु त्यस्तो भएन।
ए
अब मेरो इलामतिर चाहिँ कस्तो तरिकाले ढिँडो पकाउँछ भने त्यो यो यस्तै चामलमा त्यो कोदोको पिठो हालेर बनाउने गर्छन्। तर अब साथीहरूकोतिर चाहिँ त्यही कोदोकै पिठो मात्रै। ल अब हामी चाहिँ लाग्यो। ल है साथीहरू, ढिँडो खाउँ है।
लो
ल ल ल लासो
ल
ह्याप्पी ढिँडो डे।
ओ गुड।
ल
हामी चाहिँ साथीहरू सबैजना आज नेपालको परिकार खुवाइँदैछ, अचार यता एकदम
बिल्कुल नेपाली खाना।
ल तपाईँ ए
यहाँ तर यो धेरै खालको सब्जी यता यता यतातिर खसीको छ साथीहरूले। ल अब चाहिँ म पनि सुरु गर्नु पर्ला यता।